नेकपा माओवादी केन्द्रले नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र ब्युँताउने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएको छ। मंगलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन्। निवेदन दर्ता गराएपछि माओवादी अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले एमाले माओवादी ब्युँताउने गरी गरेको फैसला सच्याउनेमा आफू आशावादी र विश्वस्त रहेको बताउनुभयो। सर्वोच्च अदालतले रिट निवेदकको मागभन्दा बाहिर गएर एकताबद्ध भएको पार्टी विभाजन गर्ने फैसला गरेको उहाँको भनाइ छ। पार्टीका वरिष्ठ नेतासहित कानुन व्यवसायीको उपस्थितिमा पुनरावलोकन निवेदन दर्ता गराएको प्रचण्डले जानकारी दिनुभयो। उहाँले पार्टीको नाम सम्बन्धी रिटमा आएको फैसला अस्वाभाविक र राजनैतिक प्रकृतिको भयो भनेर यसअघि नै भनेको र अहिले सबै पक्षले सल्लाहमा पुनरावलोकन निवेदन दर्ता गराएको जिकिर गर्नुभयो। रिट निवेदकको पनि एकताबद्ध भएका दल विभाजित होस् भन्ने चाहना नरहेको बताउँदै प्रचण्डले सर्वोच्चको फैसला राजनीतिक रहेकाले सच्याउनु पर्ने धारणा राख्नुभयो।
बाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिँगै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौं। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम, कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै, यसमा ढिलो गर्न हुने पनि छैन, छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्डसहित माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत सर्वोच्च पुगेका थिए। सर्वोच्चले नाम विवादको फैसला सुनाउने क्रममा गत फागुन 23 गते नेकपा भङ्ग गर्दै एमाले र माओवादी केन्द्र ब्युँताएको थियो। म्यानमार बर्मामा सैनिक सरकारद्वारा लोकतान्त्रिक पक्षधरहरूको हत्या र दमन निन्दनीय भएको भन्दै मानवाधिकार तथा शान्ति समाजले संयुक्त राष्ट्रसङ्घको नेपालस्थित कार्यालय अगाडि धरना दिएको छ। बर्मामा जारी हत्या र दमनको विरोध एवं त्यस्तो हत्या र दमनलाई रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी कदम चाल्नुपर्ने भन्ने आग्रहसहित धरना दिएको समाजले जनाएको छ। धरनामा सहभागीहरूले म्यानमारमा लोकतन्त्र बहाली गर, हत्या हिंसा बन्द गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। गत शनिबार मात्र 100 भन्दा बढी प्रदर्शनकारीहरूको हत्याको निन्दा एवं भर्त्सना गरिएको समाजले जनाएको छ।
समाजका सभापति गोविन्द खनालले सैनिक जुन्टाद्वारा भइरहेको हत्या र दमनको निन्दा गर्दै यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्ने बेला आएको भन्दै शान्तिपूर्ण धरनाको आयोजना गरिएको बताउनुभयो।
म्यानमारमा जो सैनिक दमन गरिएको छ, त्यहाँको लोकतान्त्रिक शासन पद्धतिलाई घाँटी निमोड्दै त्यहाँको लोकतान्त्रिक पद्धतिबाट आम निर्वाचनबाट प्राप्त भएको सरकारलाई अपदस्थ गर्दै सैनिकले सत्ता आफ्नो हातमा लिएको छ र त्यो सत्ता हातमा लिएसँगै त्यहाँका नागरिकहरू, जो लोकतन्त्र प्रेमी नागरिकहरू, त्यहाँका शान्तिकामी नागरिकहरू र मानवाधिकारकर्मी जो नागरिकहरू हुनुहुन्छ, उहाँहरूले लोकतन्त्र पुनर्बहालीका लागि, सैनिक शासनको अन्त्यका लागि र मानव अधिकार पुनर्बहालीका लागि र हिरासतमा रहेका त्यहाँका लोकतन्त्र प्रेमी नागरिकहरूलाई बिना शर्त रिहाइका लागि जो आग्रह गरेर आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समर्थनका लागि, उहाँहरूको बल बढाउनका लागि पनि मानवाधिकार शान्ति समाजले यो कार्यक्रम गरेको छ। र मानवाधिकार शान्ति समाजले केही दिन अगाडि म्यानमार दूतावास अगाडि पनि यस्तै किसिमको धरना जुलुस गरेको थियो भने आज संयुक्त राष्ट्रसङ्घको महासचिवलाई, आदरणीय महासचिवलाई एउटा ज्ञापन पत्र बुझाउने क्रममा हामी यहाँ ललितपुर स्थित नेपालको संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि धरना, एक घन्टाको धरना हामी जुलुस गऱ्यौँ।
म्यानमारमा जारी हत्या र दमन तत्काल अन्त्य हुनुपर्ने र शीघ्र लोकतन्त्र बहाली हुनुपर्छ भन्ने आग्रहसहित यसअघि पनि समाजले नेपालस्थित बर्मेली दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। ललितपुर महानगरपालिकाभित्र अपाङ्ग मैत्री सवारी साधन सञ्चालनमा आएको छ। महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठलाई बहु अपाङ्गता भएका व्यक्तिको हितमा एक क्याब व्यवस्था गरिदिएर सोही साँचो हस्तान्तरण गर्नुभयो। सो सवारी साधन दैनिक सञ्चालन गर्न चाहिने एक चालक, इन्धन, सवारी बिमा, ब्लू बुक नवीकरण आदिका खर्च महानगरपालिकाले सबै बेहोर्ने महर्जनले जानकारी दिनुभयो। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष श्रेष्ठले सो अपाङ्गता मैत्री सवारी साधन अर्थात् क्याब महानगरपालिकाभित्र रातो र निलो अपाङ्गता परिचय पत्र प्राप्त व्यक्तिका जुनसुकै आवश्यक काम पर्दा लान र लैजान प्रयोग गरिने बताउनुभयो। सो सवारी साधन नेपालमा पहिलो पटक भित्रिएको र यसको खरिदका लागि महानगरपालिकाले रु 20 लाख, केन्द्र ललितपुरले रु 3,50,000 र इरुका इन्डिपेन्डेन्ट लिभिङले रु 16,75,000 रकम खर्च गरेको ललितपुर महानगरले जनाएको छ।